सतराज जोशी हो। म यही लोकल यहीँको बासिन्दा हुँ, यही घर नजिकै छ। यहाँको पुरानो बासिन्दा पनि हो। यो बिजुली मेरो नेतृत्वमा उति बेला आएको पनि हो। ऊ त्यहाँसम्म आएको थियो पोल, त्यो तलसम्म, पछि मैले यतातिर तानेँ। र यो के भयो भने यो ट्रान्सफर पुरानो छ, त्यो चाहिने नयाँ भइदियो भने अब यहाँ कस्तो हुन्छ भने ग्राहक बढ्दै जाने, त्यही पुरानो लाइनबाट दिँदै जाने, अनि त्यो लोड बढ्दै जाने, यो परिपाटी चलिरहेको छ। अनि त्यसको अनुपातमा ग्राहक सङ्ख्या बढ्यो भने त्यही किसिमले ट्रान्सफर्मर पनि अलि बढी पावरको लगाउनु पर्ने, त्यो चाहिने भएको छैन। एक दोस्रो कुरा के छ भनेदेखि डिम लाइट आउने, पटक पटक ह्याम्पर हुने, यो किसिमको पनि बिजुलीमा भइरहेको छ। अर्को सब्सिडी त अब यहाँ दिएकै छैन।
कि नहीं बना।
नेपालमै सब्सिडी थाहै छैन कि सब्सिडी किसानलाई गरिबलाई यसरी दिनुपर्छ भन्ने त्यो सोच छैन, त्यो पनि छ।
के खटा खोटा नहीं बना। ऐसी के जाके ऐसी बाटे अब पोल उठे भएकर आप खार बनाऊ।
अनि अब यो
खार बनाऊ उनकी साइड काटु न।
यस्तै यस्तै कुराहरू तपाईँको यो जसो अब हामीले यो इन्जनबाट डिजलबाट यो पुन्याउने काम, सिँचाइको काम गर्नु परेको छ।
छोटी से वहाँ खारे काटो ऐसी नहीं देखै।
हामी कतिचोटि गयौँ, तपाईँ यो थ्री फेस लाइन दिनुहोस्, हामीले त्यो मोटर लगाउँछौँ भन्दाखेरि पनि बिजुलीले व्यवस्था गरे अवस्था छ।
तबे
त्यस कारणले गर्दा यी सबै व्यवस्था हुनुपर्छ, हाम्रो माग त्यो हो।
काटो और।
मेरो नाम पवित्रा बोहरा। हामीले त्यहाँ हाम्रो आज 5 दिन भइसक्यो बत्ती गएको होइन, 5 दिन पोल ढलेको भइसक्यो। त्यहाँ हाम्रो सुनाइ पनि वडाबाट भइसकेको रहेछ। तपाईँहरूले किन जानकारी गर्नु भएन, त्यहाँ जाएर हाम्रो बत्ती किन बनाइदिनु भएन, पोलहरू भत्किसकेको छ भनेर भन्यो होइन।
मुखु क्षेत्र गर्ने।
अनि उहाँले भन्नुभयो नाइ हाम्रो म सुपरभाइजर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो म बिदामा थिएँ र म हिजो मात्र पुगेँ, हिजो बेलुका मलाई फोन कन्ट्याक्ट भयो, मैले मान्छे अहिले हिजो गाडी पठाएको थिएँ तर अब हावाहुरीको कारणले हामीले बनाउन सकेनौँ। आज बिहान हामीले गाडी ट्र्याक्टर पठाइसकेका छौँ कोइलाले हामीले पोलको लागि, तपाईँहरू नआत्तिनुहोस् हामी पठाइदिन्छौँ, बेलुकासम्म तपाईँको बत्ती बन्छ भन्नुभयो।
ए, अनि तपाईँहरू माग चाहिँ के के हो जस्तो यहाँ यो यहाँ
यो राजपुरवासीको यहाँको माग भनेको होइन, अब यहाँ थ्री फेज लाइनको पनि माग छ होइन। अनि त्यसमा अब यहाँ उसको लागि ट्रान्समिटरको लागि पनि त्यसको पनि माग छ, क्लियर चाहियो अनि थ्री फेज लाइन, त्यही हो यहाँको माग।
ए, यो कसरी भत्किया अब थोरै भन्नु न यो कुरा चाहिँ।
यसको बारेमा भन्नुपर्दा यो नाली काटियो होइन, साइडमा यो भएको हुनाले नाली काटिएको थियो। अब नाली काटिएर अनि अब यहाँ झट्का पऱ्यो कि अथवा के भयो, त्यही कारणले अब यो एक्कासी खस्यो ढल्यो।
कहिले खसिया हो, कति खालि?
आज 5 दिन भयो शनिबार बेलुका।
ए।
अब यो अस्ति चाहिँ यहाँ सडक बनाउने चाहिँ यो स्काइभेटरले चाहिँ यो तार चाहिँ भाँचेको रहेछ। त्यस क्रममा चाहिँ हल्लिएर चाहिँ पोल पनि खस्यो। करिब आज 3-4 दिन भइसकेको अवस्था छ। विद्युत प्राधिकरणलाई पटक पटक भन्दा उहाँहरूले चाहिँ त्यस व्यक्तिलाई चाहिँ सम्बन्धित सवारी धनीलाई चाहिँ क्षतिपूर्ति यसको बेहोराएर बल्ल मात्रै काम सुरु गर्छु भन्नुभएको थियो। तर आज यहाँका स्थानीयवासी लगायत हामी सबै गएर चाहिँ हाकिमलाई भनेर अहिले चाहिँ हामीले तत्काल चाहिँ यो काम सुरु गर्न लागेको छ।
ए, अनि यो त रह्यो तत्कालको समस्या होइन, यहाँ त दीर्घकालीन समस्या जस्तो पनि देखियो, किनकि ट्रान्सफर्मर सानो र कम क्षमताको भएको अनि धेरै परिवारहरू चाहिँ आश्रित त्यो विद्युतमा भन्ने खालको छ। यसको बारेमा के भयो?
यो वर्षौँदेखि नै चाहिँ यो ठाउँमा चाहिँ यो बस्तीमा चाहिँ बत्तीको पावरको अभाव नै छ र त्यसका लागि चाहिँ हामीले अहिले वडा कार्यालयबाट पनि मैले चाहिँ एउटा 100 केबीको लागि चाहिँ मैले बजेट छुट्याएको अवस्था छ। अब नगरपालिकाले चाहिँ केही दिनमा चाहिँ त्यसको चाहिँ टेन्डर निकालिरहेको छ।